आज असारको 15 हो होइन। यसरी यस्तो दुःख गरी गरी नि खाना खाने रे क्या हामीले, बिना स्वादै। त्यही पनि क्या मैले चस्मा बोकेर आएको छु क्या, ढिला न काम गर्ने चस्मा लाउँछु मैले, ढिला धुला न काम गर्ने चस्मा त लाउन छोड्दैन कि। चस्माको एउटा खुट्टो गाखा र केही छैन, पैसा कमाएपछि किन्छु राम्रो। धेरै छिटो गर्नु के, तपाईँको छिटो बिउ पल राख्ने होला, पहिलो रोप्ने हो त खेत।
साउनको 15।
साउनको 15 को फेरि खिर खान जाइँदा होइन, खिर खाने कि खेत खाने रे?
खिर खाने।
ए म त खेत खाने भनेको थिएँ। भयो ज्यान थाकियो, थाकिया नै रहेछ क्या, हुन्न काम पहिला जस्तो। इन्डिया बस्या विदेश बस्या मान्छेहरूले तागत प्रदान कम भइहाल्ने रहेछ। हजुर चस्मा पनि छ मेरो पास,
काहीँ कालाको गरेको
यो काम चाहिँ किसानीको काम हो क्या, मिहिनेत गरेपछि खाना पाइन्छ, मिहिनेत नगर्ने केही पाइन्न। यी त सरकारी जागिर हुनु पर्यो। हामी यो किसानी खेती किसानीले काम गऱ्यौँ भने बल्ल भगारी भर्ने हुन्छ हेर्नु, नै त भन्दा बस किनेर कति दिन खाने, कति दिन साट्ने हुन्छ भन्नुहोस् त।
सरकारले राति दिनकै 11-12 बजे लाइन काट्छ।
लाइन काटी दिनभर यस्तो काम गर्छन्, रातभरि लाइन काट्ने, जुन सरकार आयो भने खाने चिर्ने यो भएन। अलि नेताज्यू मैले भनेको छु, लाइन यस्तो त काट्नु ला, लाइन काट्ने नि मिलमा जानु पर्ला, खुटाउनु पर्ला, यसरी काम गर्नुपर्छ, खानु पर्यो, पेट पाल्नु पर्यो। त्यो चामल भएन भने के खाने? यसरी काम गरेको धान त छ सबै घरमा। त्यही भएर लाइन काट्ने होइन क्या यसरी मान्छेले। मान्छे त काट्न पाइन्न, किनभने लाइन पनि काट्न पाइन्न, मैले भनेको छु। यो अलिक गलत भयो, लाइन धेरै नकाट्नु है, यो मल ठिक लागेन। लाइन काट्ने भने वाइफाई चलाउने कसरी, मोबाइल चार्ज हुन्न, हामीले कसरी काम गर्ने? मिलमा कसरी धान पुऱ्याउने, कसरी पिस्ने, कसरी पेटमा हाल्ने, यसरी काम गर्ने दिनभरि माटो धुलो बिना स्वदेशी म त जहाँ रिस उठ्यो।